हेलो, नमस्ते। सिएचएल सर भनेर आजको पहिलो कमेन्ट आयो लगभग 4 मिनटमा। सिएचएल सर भोल्युम ड्राई छ, क्यान्डल साइडवेज छ, डे टाइम फ्रेममा जिगज्याग देखियो। विकलीबाट हेरौँ हामी, विकलीबाट चाहिँ के देखिन्छ त भन्दा विकलीबाट पनि साइडवेज छ। विकलीबाट हेर्दा चाहिँ लगभग बुलिस डाइभर्जन देखिँदो रहेछ। अब सिएचएल लगभग बाई गर्न नै मिल्यो भन्छु म, जुन चाहिँ अब माथिल्लो प्राइसदेखि हामीले चेक गऱ्यौँ भने धेरै तल आइसकेको छ, तर माहौल नबनेसम्म चाहिँ माथि नजाला। 25% डाउन देखियो सिएचएल। 250 बिलो स्टप लस राख्नुहुन्छ भने चाहिँ बाई गर्न मिल्यो। फर्स्ट टार्गेट 283, सेकेन्ड टार्गेट 305 रुपियाँलाई लिन मिल्यो है सर सिएचएल। अर्को रह्यो जिएचएल घलेम्दी, जुन हिजो बढेको थियो, आज चाहिँ तपाईँको के भयो यो आज चाहिँ साइडवेज नै बस्यो। भोल्युम 3,14,000 किता आएको देखियो। फ्लोर सिट चेक गर्नुभयो भने सेलिङ देखियो। आजको दिनमा चाहिँ 7 रुपियाँ घटेर बन्द भएको छ। खासै केही चेन्जेस देखिँदैन आज। अब विकली टाइम फ्रेमबाट हामीले चेक गऱ्यौँ भने चाहिँ अब ठिकै छ, 230-35सम्म आउन सक्छ। करेक्सन आयो भने माथि चाहिँ यो हाई निकाल्नु पर्यो 268, 268लाई नै पहिलो टार्गेटको रूपमा लिन सकियो भने सेकेन्ड टार्गेट हामीले 290लाई लिन मिल्यो है सर। प्रशिष सर, एचबिएल सर 230को व्याक छ भन्नुभयो जनार्दन सरले। स्क्रिनमा डबल ट्याप गर्नुहोस्, लाइभलाई सक्दो सेयर गरिदिनु होला। म स्टक बिस्तारै हेरिदिने नै छु। स्क्रिनमा डबल ट्याप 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 चाहिँ गर्दै गर्नुहोला।
एचबिएल साइडवेज छ सर। अब ब्याङ्क तपाईँको प्राय लङ रनको लागि हुन्छ, यानि कि अलिकति लामो समयलाई 180-85को रेन्जमा आउँछ भने तपाईँले बाईको लागि हेर्न सक्नुहुन्छ। जुन अहिले लगभग बाइङ गर्ने नै मिल्ने ठाउँमा छ, तपाईँको व्याक माथि रहेछ। अब तपाईँको व्याक चाहिँ थर्ड टार्गेट हुने देखियो सर मेरो साइडबाट चाहिँ। फर्स्ट टार्गेट चाहिँ 215 लिन मिल्यो भने सेकेन्ड टार्गेट 230देखि 240लाई लिन मिल्यो है। यो एचबिएल हिमालयन ब्याङ्क चाहिँ तपाईँको वेटिङ पिरियड बेसी छ, तपाईँ कुर्न सक्नुहुन्छ भने ठिकै देखियो सर, अलिअलि गरेर एकोमुलेसन गर्न सक्नुहुन्छ है। साइल भनेर सोध्नु भएको छ समृद्धि म्यामले। साइल चाहिँ अहिलेलाई साइडवेज छ डे टाइम फ्रेममा, इन्डिकेटर वाइज साइडवेज छ, क्यान्डल वाइज चाहिँ तपाईँको यसमा पनि बुलिस देखिन्छ, क्यान्डल साइडवेज नै छ, आरएसआई तल आएको आइछ, त्यो रिजनले गर्दा यो पनि जान सक्छ। अब छ भने वेट गर्नुहोस्। न्यू इन्ट्री हो भने चाहिँ स्टप लस तपाईँले 1045 बिलो राख्न सक्नुहुन्छ भने टार्गेट फर्स्ट चाहिँ तपाईँले यही रिसेन्ट हाइलाई लिउँ 1230 देखिन्छ। 1230देखि तपाईँको 1282लाई चाहिँ तपाईँले फर्स्ट टार्गेटमा हेर्न सक्नुभयो भने सेकेन्ड टार्गेट लगभग 1400लाई हेर्न मिल्यो। 1045 बिलो चाहिँ स्टप लस र 1045भन्दा मुनि आयो भने लगभग 900को रेन्जमा रिबाईलाई हेर्न सकियो है। यसमा बन्दैछ, बिस्तारै जाला। प्रभु ब्याङ्क भन्नुभएको छ। आज प्रभु ब्याङ्कको सायद रिपोर्ट आयो जस्तो लाग्छ मलाई, जुन चाहिँ नेगेटिभ आएको छ, सायद बाइङ गर्ने मौकाको रूपमा लिनु होला। प्रभु ब्याङ्क पनि लगभग हिमालयन जस्तै साइडवेज नै छ, लगभग बाइङ गर्न नै मिल्ने ठाउँमा छ सर यसलाई पनि। अब 187 रुपियाँ छ, अलिअलि तल आयो भने अथवा यही प्राइसमा पनि बिस्तारै एकोमुलेसन गर्न सक्नुहुन्छ, अलिकति लङ टाइम फ्रेम वेट गर्न सक्नुहुन्छ अथवा वेट गर्न चाहनुहुन्छ भने मात्रै ठिकै देखिन्छ सर। प्रभु ब्याङ्क पनि अहिलेलाई चाहिँ साइडवेज नै देखिन्छ है सर प्रभु ब्याङ्क। एचफिन होटल फरेस्ट इन सर 600देखि 640मा बाइकको लागि हेर्नुहोला, त्योभन्दा माथि चाहिँ बाइकको लागि मेरो साइडबाट चाहिँ नहेर्दा राम्रो। 600देखि 630लाई हेर्नुहोला एचफिन होटल फरेस्ट इन। अहिले चाहिँ अब साइडवेज नै छ, मोमेन्टम तपाईँको बिस्तारै नबनेसम्म अथवा माहौल नआएसम्म चाहिँ माथि नजान सक्छ। अब यहाँबाट माथि गयो भने 800सम्म पुग्ला सर, 800सम्मलाई टार्गेट लिन सकियो। अलि तल 600देखि 630मा आयो भने चाहिँ बाइकको लागि हेर्नु होला होटल फरेस्ट इन। स्क्रिनमा डबल ट्याप, लाइभलाई सक्दो सेयर गरिदिनु होला। एचडिएल यो पनि साइडवेज छ सर, सायद डिभिडेन्ड एनाउन्समेन्ट गर्ने टाइम भयो। आज कारोबार ठिकै भएको रहेछ, 31,231 किता कारोबार भएको देखियो, तर साइडवेज छ, 9 रुपियाँ बढेको छ जम्मा। सायद प्री सेसनमा घटाएको थियो यो, 1120सम्म आएको देखियो। फेरि पनि 1100देखि यही 1110-20को रेन्जमा आउँछ भने बाइकको लागि हेर्नुहोला। टार्गेट चाहिँ धेरै माथि नराख्नुहोस्, फर्स्ट टार्गेट चाहिँ यसको 1200 नै हो। 1200 ब्रेक गरेपछि चाहिँ लगभग 1300सम्मको टार्गेट लिन सकिन्छ यसमा, जुन चाहिँ तपाईँको धेरै अगाडि टार्गेट भएको थियो। 1200 ब्रेक गरेपछि मात्रै तपाईँको माहौल आउने देखियो र टार्गेट चाहिँ त्यही 1260देखि 1300लाई हेर्नुहोला सर। एलइसी ठिकै छ सर, हाइड्रो पावरमा बिस्तारै पुरानो कम्पनीहरू अथवा अलि सस्तो स्टकहरू चलेको देखिन्छ, त्यो रिजनले गर्दा एलइसी ठिकै छ। 2 दिनदेखि यसमा राम्रो भोल्युम आएको छ, आज पनि भोल्युम राम्रो छ, तर म्याचिङ भोल्युम देखियो आज चाहिँ। अब म्याचिङ भए पनि फेरि एकचोटि रिकरेक्सन आउँछ, 200देखि 210मा पाउनुहुन्छ भने बाइङको लागि हेर्न सकियो। अब होइन यो तल आउँदैन यहीँबाट माथि जान्छ भने चाहिँ पहिलो टार्गेट 250लाई लिनु होला। केकेएचसी चाहिँ अब बिस्तारै प्रफिट बुक गर्दै जानु होला है। केकेएचसी अब आज लास्ट मिनटमा तानेको छ, लास्ट 1 मिनट बाँकी हुने बेलामा भोल्युम म्याचिङ आएको छ 2 लाख चान्चुन किता। त्यो रिजनले गर्दाखेरि चाहिँ खेलाडीले बेच्न खोजिरहेछ, तपाईँले पनि पार्सेली बुक गर्दै जानुहोस्। करेक्सन आउँछ भने 310देखि 300को रेन्जमा बाई गर्न मिल्यो सर। एएलपिएल भन्ने स्टक छैन सर, टाइपिङ मिस्टेक भयो है सुनिल सर। जेबिएलबी साइडवेज नै छ। अब क्वार्टर फोर रिपोर्ट आउँदै गर्दा चाहिँ कस्तो बन्छ, 1200 भन्दा मुनि गयो भने चाहिँ बाइङको लागि हेर्न सकियो है सर। यो एएलपिएच छैन, सिटिजन्स ब्याङ्क लेख्नु भएको छ, सिजेडबिआइएल।
यो पनि साइडवेज नै छ। ब्याङ्क तपाईँको प्राय सबै साइडवेज नै देखिन्छ। अलिकति लामो समय कुर्ने हो भने यसलाई पनि हेर्न सकियो सर। अब 200देखि 185मा बाइङको लागि हेर्नु होला। एकेपिएल एसएलबिएसएल न्यू बाई कस्तो होला भन्नुभएको छ। ओहो, यो त तपाईँको कन्टिन्यू डाउन छ, नयाँ लो लाउने होडमा दौडाएको छ यो। नयाँ बाईको लागि मेरो साइडबाट त हुँदैन सर अहिले नै। अब यो तपाईँको सबै लो छेडेर तलतिर आएको छ। यो हप्ता पनि राम्रै घट्यो। लगभग 825को रेन्जमा पाउनुभयो भने चाहिँ बाईको लागि हेर्नुहोला। अहिले नै चाहिँ बाईको लागि मेरो साइडबाट उचित देखिएन एसएलबिएसएल। एकेपिएलको चाहिँ तपाईँको खर्च बढेको कारणले गर्दाखेरि नोक्सानी भयो भनेर आएको छ। अब रिपोर्ट नराम्रो आउनु भनेको चाहिँ बाइङ अपर्च्युनिटी नै हो। अब यो पनि तल आउँछ 230देखि बिलो भने बाइङको लागि हेर्नुहोला। छ भने चाहिँ प्रफिट बुक गर्नको लागि चाहिँ तपाईँले लगभग 275देखि 285को रेन्जमा हेर्नुहोला सर यो एकेपिएल। अपी बाईको लागि चाहिँ ठिक छ, अपी घट्न मानेन, अपीको ग्रोथ राम्रो भएको छ भनेर रिपोर्ट आएको छ। प्राय अनलाइन मिडियाले लेखेको देखिन्छ सर। 300देखि 310मा पाउनुभयो भने राम्रो। पहिलो टार्गेट तपाईँले 350लाई लिन सक्नुहुन्छ अपीको। सेकेन्ड टार्गेट चाहिँ तपाईँले 370लाई लिन सकियो है सर। एनजिपिएल अहिलेलाई चाहिँ साइडवेज छ। विकलीमा चाहिँ क्यान्डल डोजी बन्यो, राम्रै बनेको छ। अब तलतिरबाट माथितिर जान खोजिरहेछ। आज नै बाइङ बने जस्तो सिनेरियो रहेछ। लगभग 380देखि 390मा पाउनुभयो भने ठिकै हो। छ भने चाहिँ वेट गर्नुहोस्। 435देखि 450 चाहिँ पहिलो टार्गेट हुनेछ लक्ष्मी म्याम एनजिपिएल। बन्दीपुर लगभग तपाईँको बाइङ गर्ने जोनमा नै छ भन्दा फरक पर्दैन। बन्दीपुर ठिक ठिकै देखिन्छ। बन्दीपुर अब यो 635देखि 660को रेन्जमा पाउनुभयो भने राम्रो। माथि जान्छ भने टार्गेट चाहिँ 750देखि 800लाई पहिलो टार्गेटको रूपमा लिन सकियो है बन्दीपुर। अब बाईको लागि चाहिँ बिस्तारै एकोमुलेसन गर्न सक्नुहुन्छ अलिअलि गर्दै। स्क्रिनमा मजाले डबल ट्याप गरिदिनुहोस्, लाइभलाई सक्दो सेयर गरिदिनुहोस्। एसएनओआरएल अब यो साइडवेज छ, भोल्युम ड्राई छ, सायद यहाँबाट उठाएर तपाईँको सेल गरिसके जस्तो माहौल देखिन्छ यसमा है। अब यो यहाँबाट चाहिँ यो रेन्जबाट तपाईँको उड्दै बिस्तारै प्रफिट बुक भइसके जस्तो लाग्छ मलाई। फेरि एकचोटि रिट्र्याप हुनसक्छ यही रेन्जमा यो एसएनओआरएल स्नो रिभर लिमिटेड जुन चाहिँ 800को रेन्जमा रहेको छ। माथि जाँदै गर्दा चाहिँ अब प्रफिट बुक त यसमा देखियो। यो हप्ता सुरु हुँदै गर्दा 950 पहिलो टार्गेट भने सेकेन्ड टार्गेट चाहिँ तपाईँले 1017लाई हेर्न सक्नुभयो। बादल भरत सर। जिआरडिबिएल स्क्रिनमा डबल ट्याप, लाइभलाई सक्दो सेयर। यो साइडवेज छ सर, यो तलै आउँछ, यो 900 चान्चुनमै आइपुग्छ जस्तो छ। यो माथि गयो भने 1120 रुपियाँ पहिलो टार्गेट। जिएमफिल बाइकको लागि सेटअपमा आएको छ सर भनेर सोध्नु भएको छ रवि सरले। Sir thank you, thank you भन्नुभन्दा डबल ट्याप ट्याप पारिदिनु होला, लाइभलाई सेयर गरिदिनु होला। जिएमफिल कम्प्लिटली साइडवेज छ सर। अब बाइङमा आयो भनौँ कि आएन भनौँ, हेर्नु कति हप्ता कति महिना बस्यो। बाइङ जस्तै जस्तै नै छ। अलि तल 415देखि 400मा पाउनुभयो भने अझै राम्रो। ग्लोबल सरी यो के हो, Gujeshwari merchant banking and finance limited माथि जान्छ भने चाहिँ 500देखि 520लाई टार्गेटको रूपमा लिनु होला। जिएमफिल लगभग बाई गर्ने ठाउँमै छ यो, अहिले पनि बाई गर्न मिल्छ, नमिल्ने चाहिँ होइन, तर साइडवेज छ। बन्दीपुर बाई गरेको के होला टार्गेट भन्नुभयो। बन्दीपुरको फर्स्ट टार्गेट 800 रुपियाँ जस्तो लाग्छ मलाई। 800 रुपियाँ सर बन्दीपुरलाई पहिलो टार्गेट। तपाईँले बाई गरेको प्राइसबाट अलिकति तल चाहिँ स्टप लसको रूपमा राख्नु होला, 1-2% बिलो। जिएचएल प्लिज भन्नुभएको छ। सर जिएचएलको फर्स्ट टार्गेट चाहिँ अब हिजो अलिकति भोल्युम आयो, लगभग सर्किट लेभलमा पुगेर रिटर्न ब्याक भएको हो। हिजोको भिडियोमा पनि भनेको छु, अहिले पनि तपाईँको फेरि रिपिट भने मैले 270 पहिलो टार्गेट, सेकेन्ड टार्गेट 290लाई लिनु होला जिएचएल। सञ्जय सर, बजारमा के स्ट्राटेजी लिने, ब्रेकआउट और सपोर्ट पोइन्ट? सर ब्रेकआउटमा चाहिँ सेल गर्ने हो हेर्नु, सपोर्ट पोइन्टमा आएपछि अथवा सपोर्ट पोइन्ट ब्रेक भएपछि चाहिँ बाई गर्ने हो कि, उल्टो स्ट्राटेजी हो है मेरो चाहिँ। फेरि प्रायःले नेपालमा ब्रेकआउट भएपछि किन्ने भन्छ, ब्रेकआउट भएपछि किन्ने होइन, मेरो साइडबाट चाहिँ ब्रेकआउट भएपछि बेच्ने हो, तल सपोर्ट ब्रेक हुन्छ भने किन्ने हो। मास साइकोलोजीले जे गर्छ त्यसको अपोजिट गर्नु पर्यो। एमएचएनएल साइडवेज छ, टार्गेट चाहिँ सर अब धेरै माथि देखिँदैन, 265 पहिलो टार्गेट हो, त्यसपछि सेकेन्ड टार्गेट 290। अब यो हप्ता चाहिँ क्यान्डल राम्रो बनाएर रहेछ, जान सक्छ 300सम्म पुग्ला सायद, नेप्सेले साथ दियो भने। सप्तकोशी तलै आउँछ सर, जाँदैन माथि, 700को रेन्जमा आउँछ, माथि गयो भने चाहिँ 950देखि 1000सम्म पुग्ला। इक्जाम्पल केकेएचसी 300को ब्रेकआउट पछि उड्यो नि सर भन्नुभयो। केकेएचसी त सर पहिल्यैदेखि बुलिस थियो, केकेएचसी त हामीले अहिले तल नै बाई गरेका थियौँ, हामीले चाहिँ प्रफिट बुक गरेर पनि भ्यायौँ। केकेएचसी छैन मसँग, मैले अलि अगाडि नै सेल गरिसकेँ। केकेएचसी तपाईँको 300 भन्दा पनि अब यो ब्रेकआउट भइसकेपछि रिटेस्ट गर्न आयो र त्यसपछि गयो, खेलाडीसँग छ। अब अहिले पनि तपाईँको प्रफिट बुक गर्नको लागि बढाए जस्तो देखिन्छ हेर्नुहोस्। केकेएचसी चाहिँ सायद जाला पनि बिस्तारै केकेएचसी, तर सबै ब्रेकआउट भएपछि उड्छ नै भन्ने हुँदैन, बिस्तारै प्रफिट बुक गर्दै जानुपर्छ। एनआइसी एसिया बाई गर्न मिल्छ, राइट सेयर खाने भए एनआइसी एसियालाई बिस्तारै एकोमोलेसनतर्फ हेर्नु होला है सर। अब लगभग बाइङ प्राइसमा छ एनआइसी एसिया। अब यो 325देखि मुनि जति तल आए पनि बिस्तारै बिस्तारै किन्दै जानु पर्यो। वेटिङ टाइम फ्रेम चाहिँ अलि लामो हुनसक्छ। सिएचसिएल 482 र 478को बाई छ के होला भन्नुभयो। लार्ज क्याप नचलेसम्म चाहिँ सिएचसिएल चल्दैन सर, टाइम लाग्छ सिएचसिएल चल्न, लार्ज क्यापमा मोमेन्टम आएपछि चल्छ। अब यो नराम्रो कम्पनी होइन, रिपोर्ट राम्रै आएको छ र लगभग एक वर्ष एउटै प्राइस रेन्जमा बसेको छ, यो चेन्जेस देखिँदैन। र लास्ट इयरको बोनस पनि हालिदिएको छैन खातामा, मसँग पनि छ, जुन चाहिँ तपाईँको बोनस सेयर आइसकेको छैन खातामा सिएचसिएलको। अब अहिले पनि तपाईँको यो लगभग बाइङ गर्ने जोन हो, अब वेट गर्न सक्नुहुन्छ भने ठिकै छ। सिएचसिएल माथि गयो भने चाहिँ टार्गेट फर्स्ट 525 रुपियाँ हुनेछ। एसकेएचएल पनि कम्प्लिटली साइडवेज छ सर, अब गयो भने चाहिँ यसको टार्गेट अहिलेलाई अस्तिको हाई, अब अस्ति लास्ट मिनटमा सर्किट, सरी हिजो लास्ट मिनटमा सर्किट लाग्यो, तर दिगो हुँदैन लास्ट मिनटमा सर्किट लागेको। 1015 रुपियाँलाई टार्गेट लिनु होला। इनकेस तपाईँको तल आइदियो भने चाहिँ लगभग 800को रेन्जमा बाई हेर्न सकिन्छ है। होइन सर, अहिले अपलोड हुँदैछ केकेएचसी हो सर, एक्ज्याक्ट त्यही हो, मैले पनि त्यही नै भने हो। जोशी पनि साइडवेज छ, अस्ति एक दुई दिन माहौल बन्ला बन्ला जस्तो देखिएको थियो यसमा पनि। अब यो पनि अब माथि गयो भने अस्तिकै हाई 315सम्म पुग्ला सर जोशी। जिसिआइएलको चाहिँ लकिङ खुलिसकेको छ घोराई, बाइसेल के को लागि होला क्लियर भएन मलाई। बाईको लागि हो भने चाहिँ अलि तल 315देखि 325मा हेर्नु होला। सेलको लागि हो भने चाहिँ 360 पहिलो टार्गेट, 385 सेकेन्ड टार्गेट। साइल हेर्नुहोस् न भन्नुभएको छ, साइल मैले हेरेँ हो, साइल राम्रै छ, ठिकै बन्दैछ।
साइल 1045 बिलो स्टप लस राख्नुहोस्। फर्स्ट टार्गेट 1230देखि 1282 राख्नुहोस्। सेकेन्ड टार्गेट 1400 राख्नुहोस् र इनकेस 1045 ब्रेक गरेर तलतिर आइदियो भने चाहिँ लगभग 800देखि 820-25को रेन्जमा चाहिँ बाईको लागि हेर्नुहोस्। शिवम साइडवेज छ। शिवम पनि तपाईँको रिपोर्ट राम्रो आएको छ। अलि लङ रन बस्ने भए शिवम ठिकै होला। आज त मजाको सेलिङ क्यान्डल बनाएको छ, हेर्नुहोस्। क्यान्डल चाहिँ तल आइदियो भने 600 बिलो बाईको लागि हेर्न सकियो। माथि गयो भने 675 पहिलो टार्गेट। स्क्रिनमा डबल ट्याप, लाइभलाई सक्दो सेयर गरिदिनु होला। एसजिएचएल सानीगार्ड अलि ठुलो कम्पनी हो, अहिलेलाई साइडवेज छ, लगभग बाई गर्न चाहिँ मिल्यो। 500 बिलो स्टप लस राखेर पहिलो टार्गेट 545देखि 550, सेकेन्ड टार्गेट 587 हुनेछ सर। युएलएचसीको हिजो मात्र लकिङ खुले हो सर, अब आज सप्लाई आए जस्तो लाग्छ मलाई। 17 रुपियाँ घटाएछ आज। अब लकिङ खुलेको छ सायद, सरी लकिङ खुलेको छ सर, केही टाइम सायद करेक्सन आउन सक्छ यो। यसलाई सेलिङको लागि नै हेर्नु पर्यो तपाईँले, बाइङको लागि चाहिँ अहिले नै हेर्न मिलेन। बन्दीपुर ठिकै छ, तलतिर आउँछ भने बाइकको लागि हेर्नु होला। बन्दीपुर तलतिर भन्नाले फेरि कति भनेर सोध्नु होला, अघि नै मात्रै भने भयो 635देखि 650को रेन्जमा, टार्गेट 800 रुपियाँ। स्क्रिनमा डबल ट्याप, लाइभलाई सक्दो सेयर, फलो गर्नुभएको छैन भने फलो ब्याक गर्नु, सरी फलो गर्नु होला। 1200तिर किन्नु होला, लगभग 80-90 रुपियाँ माथि छ। टार्गेट चाहिँ 1400देखि 1450लाई लिनु होला। SY panel Raut Anish sir. SSPC पनि लार्ज क्याप नचलेसम्म नचल्ने सम्भावना कमदेखि नचल्ने सम्भावना हाई छ, चल्ने सम्भावना कम छ। लार्ज क्याप चलेपछि मोमेन्टम आउँछ। लगभग प्राइस वाइज चाहिँ बाइङ गर्ने ठाउँमा छ। टार्गेट माथि गयो भने 540लाई हेर्न सकिन्छ है प्रकाश सर। कर्पोरेट तलै आउँछ, यो धेरै तल आउँछ है कर्पोरेट मेरो साइडबाट चाहिँ। अब अहिले नै मैले भन्यो भने तपाईँलाई हावा कुरा गरे जस्तो लाग्छ, त्यसैले कर्पोरेट चाहिँ माथि जाने चान्सेस कम। म्याक्स गयो भने 1200-1300। सिक्लेस पनि साइड छ, टार्गेट 600 रुपियाँसम्मलाई लिन मिल्यो है सर, 525देखि 600। ऊर्जा चल्छ कि सर भन्नुभएको छ, हेरौँ हामी ऊर्जा। ऊर्जाले बजारमा ऊर्जा ल्याउँछ कि ल्याउँदैन हामी हेरौँ है त। अहिलेलाई साइडवेज छ सर। ऊर्जाले ऊर्जा ल्याउनको लागि चाहिँ 252-55 ब्रेक गरेर आउनु पर्यो। लो लाउन चाहिँ बन्द गरे जस्तो देखियो, ठिक ठिकै छ। 230 भन्दा मुनि पाउनुभयो भने बाइलाई हेर्न मिल्यो। टार्गेट फर्स्ट चाहिँ तपाईँको यही हाई 255 ब्रेक गर्नु पर्यो, 270-80 हुनेछ, 270-80। बुङ्गल लगभग बाई गर्ने ठाउँमा छ भन्दा फरक पर्दैन, 540 बिलो स्टप लस। माथि गयो भने चाहिँ टार्गेट तपाईँले लगभग 640-50। एफएमडिबिएल अब 900 नजाला कि सर, मर्जमा जान लाग्छ। मर्जमा जान लागेको हिसाबले चाहिँ सायद नजाला कि भन्छु म। 900 अब यहाँबाट 60-70 छ, सायद पुग्न नि सक्छ। माथि गयो भने चाहिँ बाई होइन सेल नै हेर्नु होला सर एफएमडिबिएल। एएचपिसी पनि लगभग बाइङ गर्ने जोनमा छ है सर, साइडवेज बसिरहेछ, घट्न नि मानिरहेको छैन। अब यो अहिलेको प्राइस 264देखि 250मा पाउनुभयो भने त बेस्ट बाई नै बन्न सक्छ है। बाईलाई नै हेर्न सकियो एएचपिसी। एसएसएचएल पनि सर बाइङको लागि हेर्न सकियो, लगभग बाइङ जोनमा नै छ भन्दा पनि फरक पर्दैन, ठिक ठिकै छ एसएसएचएल पनि। सर नमस्कार, नमस्ते। एसएचइएल बाइकको लागि कस्तो छ भनेर सोध्नु भएको छ हाम्रो रामचन्द्र सरले। एसएचइएल हेरौँ त। एसएचइएल सिङ्गटी हाइड्रो ठिकै छ, रेन्ज नै बनाएर बसेको छ यो पनि। 300 बिलो स्टप लस अथवा लगभग बाई गर्न मिल्छ। 300भन्दा मुनि 250सम्म आयो भने बाई गर्न मिल्छ। फर्स्ट टार्गेट चाहिँ 315देखि 325लाई लिनु होला। एनआरएम के होला सर भन्नुभएको छ। एनआरएमको त जमानामा लगइन खुल्या हो, 1-1.5-2 महिना जति भयो जस्तो लाग्छ। साइडवेज नै छ सर। अब नयाँ लो लगाउँछ कि यस्तो देखियो यो त नयाँ लो लगाउने जस्तो देखियो सर। तल आयो भने 260सम्म आउन सक्छ है। यो माथि गयो भने चाहिँ टार्गेट तपाईँले 330लाई लिन मिल्यो। जिएलएच र एमपिएफएल हेरिदिनुहोस् न सर, सानो स्विङ जाला त भन्नुभएको छ श्याम सरले। ग्रिन लाइफ जान सक्छ, ठिक ठिकै बनाएको छ। टार्गेट चाहिँ 270 80 हुनेछ, 280 भनौँ न ल। तल आयो भने बाइको लागि हेर्नु होला 245 below with stop loss. MPFL पनि साइडवेज साइडवेज नै छ, गयो भने 660 65, तलतिर आयो भने चाहिँ बाइङलाई हेर्न सकियो 580को रेन्जमा जान सक्छ। मक्कर कन्टिन्यू घटिरहेछ, नयाँ लो लगाइरहेछ यसले एभ्री टाइम एभ्री डे। अब मक्कर यहाँबाट यसले रेन्ज छोडिसकेको हुनाले चाहिँ अलिक तलै आउन सक्छ सर, लगभग 360-70को रेन्जमा। अब यहाँबाट माथि गयो भने चाहिँ टार्गेट 480 जतिलाई लिन मिल्यो है सर, त्योभन्दा माथिलाई चाहिँ हेर्न मिलेन अहिलेलाई। अब स्क्रिनमा डबल ट्याप, लाइभलाई सक्दो सेयर गरिदिनु होला, फलो गर्नु भएको छैन भने फलो पनि गरिदिनु होला। स्क्रिनमा डबल ट्याप, लाइभलाई सक्दो सेयर। रिदिको सपोर्ट कति छ sir, best selling area please भन्नुभएको छ। कोही बोल्न चाहनुहुन्छ भने माइक रिक्वेस्ट गर्नुहोस्, म एक्सेप्ट गरिदिनेछु। बोल्न पनि सक्नुहुन्छ है, रिक्वेस्ट पठाउनुहोस्, म माइक एक्सेप्ट गरिदिनेछु। रिधि तलतिर आयो भने बाइङलाई नै हेर्न सकियो सर, 300तिर आइदियो भने अझ राम्रो। अब नआउन सक्छ, खेलाडी भएको स्क्रिप्ट जुन चाहिँ तपाईँको अब यो तलमाथि गरिरहेछ, फ्लक्चुएसन बनाइरहेको छ, भोलाटाइल बनाएको छ भनौँ अझै हिसाबमा। अब माथि गयो भने टार्गेट त यही 415 हाराहारी हो सर, 400देखि 415 हाराहारी हो फर्स्ट टार्गेट। यदि त्यसलाई बिट गऱ्यो भने रिदिले नयाँ हाई लगाइसकेको हुनाले 450-60 सेकेन्ड थर्ड चाहिँ लगभग 500सम्म पुग्न सक्छ। रिदिलाई चाहिँ वाच लिस्टमा हाल्नुहोस्, नेप्सेले साथ दियो भने रिधि जान सक्छ है। लाइभमा बस्नु भएको सबैजनाले हेर्नु होला, तपाईँले वाच लिस्टमा हाल्दैमा बाई गर्नुपर्छ भन्ने छैन, वाच लिस्टमा चाहिँ हालेर बेला बेलामा चेक गर्नुहोस्। एमएमकेजेएलको नि हेरिदिनुहोस् sir, re entry level. MMKJL day time फ्रेममा त लोवर लो नै लगाइरहेछ, यहाँ केही चेन्जेस देखिँदैन। अहिले तल 400को रेन्जतिर हेर्नुभयो भने राम्रो सर बाई गर्नको लागि, टार्गेट 500 रुपियाँ। सिक्लेस साइडवेज नै छ सर, टार्गेट चाहिँ 580-85लाई लिन मिल्यो। रेन्जै बनाएर बसेको छ यो पनि। 500तिर आइदियो भने बाइकको लागि पनि हेर्न सकियो। 500देखि 525को रेन्जमा टार्गेट 620 हुनेछ सर सिक्लेसको है। अपीको बाइजोन 300देखि 310। स्क्रिनमा डबल ट्याप, लाइभलाई सक्दो सेयर गरिदिनु होला। ट्याप ट्याप पार्न चाहिँ छोड्नु भएन। बोल्न चाहनुहुन्छ भने म माइक अन गरिदिनेछु है, रिक्वेस्ट पठाउनु होला। कोही इन्ट्रेस्टेड हुनुहुन्छ बोल्न चाहनुहुन्छ भने। शिवमले आज फर्स्ट टार्गेट मिट गरेको हो सर भन्नुभएको छ। शिवमको आज रिपोर्ट आएको हो क्या अरे? रिपोर्ट आएको जस्तो लाग्छ आज अथवा हिजो। फर्स्ट टार्गेट त लगभग तपाईँको मिट त एक हप्ता अगाडि नै गरे जस्तो लाग्छ। 670देखि 675 जुन रेन्ज बनाएर घटिरहेछ।
आज चाहिँ सेलिङ क्यान्डल बन्यो, जुन चाहिँ प्रि सेसनमा सायद माथि गएको थियो होला। यो 600को रेन्जतिर पाउनुभयो भने बाई गर्न मिल्छ है शिवम सर। जिएफएल सेल पोइन्ट भन्नुभएको छ सेलको लागि। जियुएफएल सेलको लागि अस्तिकै हाइलाई लिउँ सर 600 रुपियाँ। अब तल आयो भने त बाई गर्न मिल्छ 525देखि मुनि। एसएचएलबी न्यू बाई भन्नुभएको छ। एसएचएलबी पनि मोमेन्टम सिद्धिसकेको छ जस्तो लाग्छ मलाई। यो एसएचएलबीमा पनि खासै माहौल देखिएन, कन्टिन्यू लोवर लो नै छ सर। न्यू इन्ट्री चाहिँ मेरो साइडबाट यो स्टकमा अहिले नगर्नुहोस्, अलि तल आउन दिनुहोस्, लगभग 1150को रेन्जमा, 1100देखि 1150को रेन्जमा तब मात्र हेर्नु होला बाईको लागि। केपिसिएल के छ सर, ड्राई छ भोल्युम त भन्नुभएको छ। केपिसिएलको पनि लकिङ खुलिसकेको छ। केपिसिएल पनि तपाईँको तलतिर नै छ, खासै माहौल देखिँदैन। माथि गयो भने 515लाई टार्गेट लिन मिल्यो सर। 450 ब्रेक गऱ्यो भने चाहिँ एउटा नयाँ लो लगाउँछ, लगभग 415को रेन्जमा आइपुग्छ। एचआइडिसिएल पी बाइसेल, एचआइडिसिएल पी बाइसेलको लागि ठिक छ सर, अलिकति स्लो स्टक हो, नेप्सेले साथ दियो र लार्ज क्याप चल्यो भने चाहिँ बिस्तारै चल्न सक्छ। एचआइडिसिएल पी टार्गेट चाहिँ 210-20लाई राख्नु होला यसलाई। एनजिपिएल बाई गरेँ आज ठिकै होला त, टर्नओभर त राम्रो छ भन्नुभयो। एनजिपिएल हेरौँ एकचोटि के देखिन्छ चार्टमा। एनजिपिएलको आजको भोल्युम 2,62,000 रहेछ सर। अब ठिक ठिकै छ, लगभग बाइङ गर्ने जोनमा नै छ यो। 435-40लाई पहिलो टार्गेटको रूपमा लिन सक्नुहुन्छ एनजिपिएल। इनकेस तल आयो भने 380को रेन्जमा फेरि रि पाउनुभयो अथवा त्योभन्दा पनि तल गयो भने पनि बाइकको लागि हेर्न सकियो है सर एनजिपिएल। मार्केट कता सर? अब मार्केट त अहिले साइड छ सर, अब घट्न नमाने हिसाबले त बिस्तारै जानु नै पर्ने हो। अब अहिले भनेको खास तपाईँको नेप्से चल्ने टाइम हो, योभन्दा अगाडिको रेकर्डहरू अनुसार चाहिँ, तर चल्न सकिरहेको छैन, साइडै छ सर, धेरै तल नआउला, बिस्तारै जाला सर मार्केट। एचआरएल अब यो 545देखि 490मा बाइकको लागि हेर्नु होला सर। केकेएचसी चाहिँ बिस्तारै प्रफिट बुक गर्दै जानु है सर। अब लास्ट मिनटमा बढाएको छ, जुन चाहिँ तपाईँको दिगो नहुन सक्छ, आगामी सोमबार कारोबार खोल्दै गर्दा घट्न सक्छ है केकेएचसी। जिएचएल पनि बिस्तारै प्रफिट बुक गर्दै जानुहोस्, तल आउँछ भने बाइकको लागि हेर्नुहोस् 225-30मा। एसओएचएल जस्तो अर्को कुनै छैन सर। अब रिपोर्ट बिस्तारै आउँदैछ सर, बन्ला नि त एसओएचएल जस्तै, अब बन्दै होला कुनै कम्पनी, अब फन्डामेन्टल्ली राम्रो कम्पनीहरू बन्दै होला सर एसओएचएल जस्तै। एकेजेसिएल अब जान त सक्ला सर, जुन चाहिँ तपाईँको अहिले चाहिँ लोवर लो नै छ। 325-30मा पाउनुभयो भने बाईलाई हेर्न सकियो सर, माथि गयो भने जान सक्छ 400 रुपियाँ फर्स्ट टार्गेट एकेजेसिएल। स्क्रिनमा डबल ट्याप 10,000 के पुर्याइदिनु त ल आजको उसलाई। साइली म्यामलाई धन्यवाद सेयर गरिदिनु भएकोमा। भोलि पनि लाइभ आउनेछु। टिकटकले मेरो आइडी फ्रिज भएको हुनाले मलाई टार्गेट दिएको छ उसले, भोलि पनि लाइभ बस्नुहोस् तपाईँ भनेर उहाँ रिक्वेस्ट पठाएको छ। मुना म्याम नमस्ते, सेयर गरिदिनु भएकोमा धन्यवाद। लङ टाइम पछि टिकटक आइडी अनफ्रिज भएको छ मेरो, लगभग 4-5 महिना, जति महिना भयो नेप्से घटेको त्यति नै महिना मेरो टिकटक आइडी चाहिँ फ्रिज भएर बसे जस्तो लाग्छ मलाई। टिपिकेएचएल सर ठिकै होला, साइड छ यसलाई त 520 बिलो स्टप लस, फेरि 480मा आयो भने बाइकको लागि हेर्न मिल्यो। 570 फर्स्ट टार्गेट, 612 second target sir.
ग्लोबल आइएम ब्याङ्क जोन कति देखिन्छ? Global IME bank, global IME large cap हो, बाइङ जोनबाट त माथि छ जस्तो लाग्छ मलाई। लगभग बाई गर्न चाहिँ मिल्छ सर। अब 230-35मा पाउनुभयो भने अझ राम्रो। टार्गेट चाहिँ 270देखि 290। सर आजको बजारलाई कसरी हेर्नुहुन्छ? आजको बजार त साइडवेज हो म्याम। भिडियो अब म एउटा कामले गर्दा बाहिर गएको थिएँ, अघि नै आउने बित्तिकै भिडियो बनाएर हालिदिएको छु, हेर्न सक्नुहुन्छ। यो हप्तैभरि नेप्से साइडवेज बस्यो भन्छु म त। अब नेप्से घट्न नि मानेको छैन, बढ्न नि मानेको छैन, कन्फिडेन्ट लेभल आएको छैन जस्तो देखिन्छ लगानीकर्तामा। अब छोटो समयलाई सोच्नु भएन, लामो समयलाई हेर्नु पर्यो, ठिक ठिकै देखिन्छ लङ टाइम भ्यूबाट हेर्दा चाहिँ। अब छोटो समयको लागि चाहिँ अहिलेलाई चाहिँ साइडवेज छ, लिमिटेड स्टक मात्र चलेको देखियो बजारमा। आजको बजार साइडवेज हो, केही बिग्रिएको छैन। हिजो जति बढायो त्यति नै घट्यो। हिजो 8 अङ्क चान्चुन बढाएको थियो, आज 7 अङ्क चान्चुन घट्यो। आजको लाइभको लाइक 7300 पुग्यो। अब डबल ट्याप डबल ट्याप पारेर चाहिँ 10,000 पुर्याइदिनुहोस्। लगभग 37 मिनट भयो, 4 मिनट चाहिँ वेट गरेँ स्टार्टिङमा। केही छ भने सोध्न सक्नुहुन्छ क्वेसन मार्फत। अब 3 मिनट बसौँ है त। 3 मिनटमा कमेन्ट आयो भने म लाइभ कन्टिन्यू गर्नेछु। 3 मिनटसम्म कुनै कमेन्ट आएन भने चाहिँ लाइभलाई बन्द गर्नुपर्ने देखिन्छ है। सुसन सर, नन लाइफ चाहिँ तुरुन्तै चल्ने जस्तो देखिँदैन है। लास्ट इयरको जेनजी आन्दोलनले गर्दा नन लाइफ इन्सुरेन्समा धक्का लागेको छ पहिलो। दोस्रो भनेको ब्याङ्कको ब्याज दर घट्यो, नन लाइफ इन्सुरेन्सले पैसा फिक्समा हालेर कमाउने हो म्याक्सिमम् एमाउन्ट, त्यो रिजन पनि छैन। त्यसले नन लाइफ चाहिँ तपाईँको साइडवेज छ, केही टाइम चल्ने जस्तो देखिँदैन है। अहिले नै माहौल नआउला, नेप्सेमा माहौल आयो भने चाहिँ सेक्टर स्विचिङ हुनसक्छ, त्यस्तो भएको खण्डमा चाहिँ नन लाइफ चल्ला है। सर यो एसकेएचएल हिजो लास्ट मिनटमा सर्किट लागेको थियो, आज दिगो भएन, तलै आयो, भोल्युम पनि राम्रो आयो। सायद आज यो सेलिङ भोल्युम होला, फ्लोर सिट चेक गर्दाखेरि अब आज सेलै गरेको देखियो। एसकेएचएल साइडवेज नै छ, केही त्यस्तो देखिँदैन। तल आयो भने 800देखि 780को रेन्जमा बाई गर्न मिल्छ। टार्गेट चाहिँ माथि गयो भने यही अस्तिकै आयो 1000देखि 1040लाई लिन मिल्छ है। इएचपिएल लकिङ खुलिसकेको स्टक हो, लोवर लो नै छ, केही चेन्जेस छैन सर। यो माथि जाने चान्सेस कम, तल आउने चान्सेस हाई देखिन्छ, लगभग 300देखि 270को रेन्जमा। माथि गयो भने टार्गेट यही 360-70 हुनेछ सर इएचपिएल। बिइडिसी पनि सेम सेम सिनेरियो हो, बिइडिसी पनि तपाईँको तलतलै छ, खासै केही चेन्जेस छैन। बिइडिसी पनि राइट सेयरको हल्ला छ क्यारे, त्यो रिजनले गर्दा चाहिँ सायद बस्न सक्छ, होइन भने 250सम्म पनि आउन सक्छ तल आयो भने। माथि गयो भने चाहिँ टार्गेट तपाईँले 370 प्लसलाई लिनु होला। एनएचपिसी साइडवेज छ सर, भोल्युम ठिक ठिकै छ, 240तिर पाउनुभयो भने बाईलाई हेर्नु होला, 300 रुपियाँलाई टार्गेट राख्न सक्नुहुन्छ है एनएचपिसी। दोर्दीमा राम्रो हुँदैछ हो र सर भनेर सोध्नु भएको छ। दोर्दी पनि साइडवेज छ सर, 240बाट उठ्या छ, बिस्तारै माथि जाँदै गर्दा चाहिँ 270-80लाई टार्गेट लिन मिल्यो है। त्यस्तो राम्रो नराम्रो केही देखिँदैन दोर्दी। एसकेएचएल 880को बाई। अब तल आउँदा लगभग तपाईँको बाइङ व्याक बराबर रहेछ। अब मार्केट खुल्दै गर्दा के गर्छ त्यो अनुसारमा डिसिजन लिनु होला है सर। यो एसकेएचएल बिग्रियो भने सेलतर्फ हेर्नुहोस्। एसपिडिएल पनि साइडवेज छ, लगभग बाई गर्न मिल्यो तलतिर आएको खण्डमा 345.50मा है सर। माथि गयो भने टार्गेट 400 रुपियाँ फर्स्ट।
एनजिपिएल पनि बाइङ गर्ने जोनमा छ म्याम। एनजिपिएल 380देखि अहिले जहाँ बसेको छ 380को रेन्जमा पाउनुभयो भने बाईलाई हेर्न सकियो। एमएचएल पनि साइड छ सर, केही देखिँदैन, सेलिङ नै छ क्यान्डल त। 445सम्म आउन सक्छ, माथि गयो भने 490देखि 500 रुपियाँ। मेरो माइक्रो पनि साइडवेजै छ, केही देखिएन। रिपोर्ट सायद राम्रो आयो भने चल्ला, होइन भने चाहिँ साइडवेजै बस्न सक्छ मेरो माइक्रो। बुङ्गल लगभग बाइङ गर्ने जोनमा छ, अघि नै कसले सोध्नु भएको थियो, बुङ्गल लगभग बाइङ गर्ने जोनमा छ सर। 530-40मा आइदियो भने राम्रो। गुरु नमस्ते भन्नुभएको छ रोयल सरले, नमस्ते। मार्केट के होला गुरु भन्नुभएको छ। मार्केट साइडवेज छ सर, अब डिसिजन दिएको छैन क्लियरली, तलतिर पनि जान मान्दैन, माथितिर पनि जान मान्दैन, साइडवेज खेलेर बसेको छ सर। घट्न नमानेको हिसाबमा प्यानिक सेल सिद्धियो, बढ्नुपर्ने हो जस्तो देखिन्छ, तर अब माहौल तपाईँको पोजिटिभ नभएसम्म चाहिँ भोल्युम ड्राई पनि भयो, नेप्से चल्न सकिरहेको छैन जस्तो अवस्था देखियो। आरएनएलआई अब लकिङ खुल्दैछ सर 1-2 दिनमा, मैले बिहान फोटो पनि हालिदिएको थिएँ, लकिङ खुलेपछि हेर्नु होला विकास सर भाइको लागि। एमएचएनएल पनि ठिक ठिकै छ सर, लगभग बाई गर्ने जोनमा छ। आरएसपिएलको प्रोजेक्ट छैन, आरएसपिएल पनि बाई गर्न नै मिल्छ, बिस्तारै एकोमुलेसन। सिआइटी चाहिँ अब गभर्मेन्टले सेयर बजारमा लगानी गर्न दिने भन्ने जस्तो कुरो छ, सिआइटीलाई चाहिँ हेर्न मिल्यो, बिस्तारै जाला सर। आरएफपिएल एकचोटि हेरौँ है त, आरएसपिएलको त ऊ नै छैन, आरएफपिएल चाहिँ के देखिन्छ त? आरएफपिएल पनि खासै चल्ने जस्तो देखिएन सर, तलतिरै आउन सक्छ, 300देखि 315को रेन्जमा बाइकको लागि हेर्न सकियो विथ स्टप प्लस। आरएसएमएल अब लकिङ खुल्दैछ म्युचुअल फन्डवालाहरूको, आरएसएमएल चाहिँ तपाईँले अब तल आउँदै गर्दा बाइकको लागि हेर्न सकियो है सर। पिएचसिएल नि केही देखिँदैन सर, साइडवेज छ, माथि गयो भने टार्गेट यही अस्तिको हाई हो 320देखि 340। केबिएल अलि लङ रनलाई बाई गर्न मिल्छ रोयल सर। एलएसीको टार्गेट 260-70 जस्तो लाग्छ मलाई, 260-70लाई हेर्नु होला सर, एलइसी टार्गेट फर्स्ट। आज दिउँसो मार्केट आवरमा पनि लाइभ आएको थिएँ, दिउँसो प्रायःले अब आफ्नो आफ्नो कामले गर्दाखेरि मार्केट हेर्न भ्याउनुहुन्न होला, सायद त्यो रिजनले गर्दा दिउँसो मान्छे कम थियो, अहिले चाहिँ अलिकति छ दिउँसोको तुलनामा। र नेप्से सरी टिकटकले धेरै टाइमपछि खोलिदिएको भयो मलाई, जुन चाहिँ बिस्तारै जान सक्छ। केही कमेन्ट गर्नुहोस् त, कमेन्ट पुगेन मेरो, 180वटा कमेन्ट पुग्नुपर्ने, 166वटा मात्रै भयो आजको। र 44 मिनट भयो, भोलि पनि लाइभ आउँला, आज अब धेरै टाइम नबसौँ। मलाई कमेन्ट गरिदिनु त दुई चारजनाले। 166 छ, मलाई अब 24वटा कमेन्ट चाहियो। अप्पर हेवा खोला युएचडब्लुए साइडवेज छ, खेलाडीले बेच्न खोजिरहेछ, त्यही भएर क्यान्डल चाहिँ long time green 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 बनेको देखियो। माथि जाँदै गर्दा चाहिँ प्रफिट बुक गर्नु होला 690देखि 720-30को रेन्जमा फर्स्ट टार्गेट। एनआरएम तल कति आउला? एनआरएमले त नयाँ लो लाउन सक्छ म्याम, 200 कति देखिन्थ्यो अघि न, एकचोटि हेरौँ त, मैले बिर्सेँ फेरि। एनआरएम तपाईँको तल आयो भने चाहिँ लगभग 260सम्म आउला कि। एनजिपिएल ठिकै छ, जाला बिस्तारै सर। अप्पर हेवा खोला मैले हेरिसकेँ। बिजेएचएल हेरिदिनुहोस् त, बिजेएचएल भुजुङ भुजुङ पनि ठिक ठिकै देखिन्छ, जान सक्छ, गयो भने चाहिँ लगभग 800 रुपियाँसम्म जाला। तल आयो भने बाइकको लागि हेर्न सकियो 600को रेन्जमा। एनजिपिएल ठिकै छ, बाई गर्न मिल्ने ठाउँमा छ, बिस्तारै जाला। हाइड्रोको एनालाइसिस सुनम होला सर। हाइड्रो पावरको इन्डेक्स चाहिँ तपाईँको साइडवेज छ, भर्खरै मैले नेप्से अपडेटको भिडियो बनाएको थिएँ, फुर्सदमा हेर्न सक्नुहुन्छ।
यसलाई चाहिँ अब यो एकै हप्ता यसले रेन्ज बनाएर बस्यो सर, खासै केही चेन्जेस देखिएन हाइड्रो पावरमा। अब बिस्तारै माहौल बन्न सक्छ, किनकि यो हप्ता तपाईँको stock day by day change चलेको हुनाले हाइड्रोमा सायद मोमेन्टम आउन सक्छ। र हाइड्रोलाई एउटा प्लस पोइन्ट के छ भन्दा नन लाइफ र लाइफलाई चाहिँ नेगेटिभ हुन गयो, जुन ब्याङ्कको ब्याजदर घट्नाले उहाँहरूको इन्कममा धक्का लाग्यो भने हाइड्रो पावर सब इन्डेक्समा चाहिँ ब्याङ्कको ब्याजदर घट्नु भनेको उहाँहरूको ऋण फ्लो र ऋणको पैसा चाहिँ घट्न गयो। त्यो रिजनले हाइड्रो पावर पोजिटिभ छ। हाइड्रो पावरको रिपोर्टहरू प्रायः राम्रो आउन सक्छ, बिस्तारै माथि जाला सर। स्टक चाहिँ छान्दै गर्नुहोस्, हेर्दै गर्नुहोस्, पुरानो 200 250को कम्पनीहरू चल्न सक्छ। एसएमजेसी साइडवेज छ, तलतिर नै धकेलिराखेको छ, माथि जाने चान्सेस देखिँदैन। तलतिर धकेलिँदै गर्दा लगभग 350-60को रेन्जमा आउन सक्छ। माथि गयो भने चाहिँ 480सम्म पुग्ला सर। वरुण बस्नेत सर, हाइड्रोमा कुन स्टक चल्छ होला? 200 250को स्टक, इक्जाम्पल एसएसएचएल, त्यसपछि तपाईँको के छ 200 250मा एसडिएचपिसी, एलइसी, त्यसपछि हुर्जा, वरुण, यही पुरानो पुरानो अपी, एकेपिएल, एकेजेसिएल, त्यस्तै स्टकहरू जस्तै तपाईँको सिङ्गटी हाइड्रो, पुरानो पुरानो हाइड्रोहरू हेर्नु होला। लकिङ पिरियड अपीको रिपोर्ट त राम्रो आयो, बट 44ले सेल किन गर्दैछ? अपीलाई तपाईँको नेप्से त्यत्रो फ्लक्चुएसन भयो, यो 4-5 महिनामा धेरै घट्यो, तर अपीलाई घट्न दिएन नि त सर। त्यो रिजनले गर्दाखेरि उहाँले सेल गर्नको लागि बनाइराख्नु भएको थियो। एभ्री टाइम गुड न्युज आउँदा सेल नै गर्ने हो ठुलो खेलाडीले। हेर्नुहोस्, एभ्री टाइम गुड न्युज आउँदा ठुलो खेलाडीले सेल नै गर्ने हो। रिपिट गरेँ मैले। ब्याड न्युज आयो भने चाहिँ किन्ने मौका बन्न सक्छ। गुड न्युज भनेको बेच्ने मौका हो। गुड न्युजमा तपाईँको बेच्नलाई सजिलो हुन्छ, भोल्युममा बिक्छ, नर्मल रिटेलर इन्भेस्टरले किन्छन्, त्यही भएर उसले सेल गरिरहेको हो। यो लकिङ पिरियड टन्ने कम्पनीको खुल्दैछ सर, सेयर फ्लो होला त? खोइ सर, अब यो त अब खुलिरहेछ एभ्री टाइम। अब यो वर्ष मात्रै नयाँ यो 83 साल लागेपछि धेरैवटा कम्पनीको खुल्या छ, अझै खुल्ने लाइनमा धेरैवटा छन् सर। अब त्यो त बजारमा माहौल पोजिटिभ भयो भने पचाउला, माहौल पोजिटिभ भएन भने यसरी नै साइडवेज बस्ला सर। जिएचएल तल करेक्सन आयो भने 225-30मा बाई गर्न मिल्छ, माथि गयो भने 270 पहिलो टार्गेट, 290 सेकेन्ड टार्गेट है। एसडिएचपिसी लगभग बाइङ गर्ने जोनमा छ भन्दा फरक पर्दैन है। यही 200देखि 195देखि 200को रेन्जमा हेर्न सक्नुहुन्छ, अहिलेको रेटमा नि हेर्न सक्नुहुन्छ। माथि गयो भने टार्गेट 225 फर्स्ट, 240 सेकेन्ड। एएचपिसी लगभग बाइङ गर्ने जोनमा छ। जिएचएल न्यू बाईको लागि त करेक्सन नआएसम्म मेरो साइडबाट चाहिँ हुँदैन है सर, दौड्यो भन्दैमा कुदिहाल्नु भएन। केबिएसएच नयाँ लो लगाउँछ, तलै आउँछ, यो माथि जाँदैन। एसएसएचएल पनि लगभग बाइङ गर्ने जोनमा नै छ। एकेजेसिएलको टार्गेट अहिलेलाई 400 रुपियाँ लिनु होला। केबिएसएच माथि जाँदैन है, चान्सेस एकदमै कम। गयो भने म्याक्स 1085देखि 1100। हाइड्रोको स्पेसल फन्डामेन्टलले राम्रो, डिभिडेन्ड हिस्ट्री राम्रो भएको र ग्रोथिङ राम्रो भएको कम्पनी हेर्नु होला। इक्जाम्पलको लागि सास, मेन, सोल, सिएचसिएल, एसएचपिसी, लार्ज क्यापहरू, अपी, जोशी ठिक ठिकै छ, अहिलेलाई त साइडवेज छ, त्यस्तो खासै केही चेन्जेस देखिँदैन। 10,000 पुग्ने लाग्यो, 9,800 पुगेको छ। एकचोटि सबैले ट्याप ट्याप पारिदिनु त 10,000 ठ्याक्कै कट्थ्यो मेरो आजको यस लाइभको लाइक। जोशी 280देखि 260मा बाई गर्नुहोस्। बाई गर्न मन छ भने 245 बिलो स्टप लस, टार्गेट चाहिँ तपाईँले 300देखि 310-20लाई हेर्न सक्नुहुन्छ है। जोशी एचएचआई होइन भन्ने छैन, एचएचएल होला सर यो। एचएचएलको राइट सेयर छ क्यारे, माथि गयो भने त्यही 360देखि 380लाई टार्गेट लिन मिल्यो। 300को रेन्जमा आयो भने पनि बाईको लागि हेर्न सकियो। एनआइसिएल साइडवेज छ, केही देखिँदैन। लाइफ र नन लाइफ चल्न अलिक टाइम लाग्न सक्छ है।
लगभग बाई गर्ने ठाउँमा नै छ, 540-50लाई हेर्न मिल्यो। एमकेएचसी पनि नयाँ लो लगाउने होडमा देखिन्छ, खासै त्यस्तो केही देखिँदैन सर। एमकेएचसी तलै आउँछ होला 220-30को रेन्जमा। र आज लाइभमा जोडिनु भएको सबैजनालाई धन्यवाद। 10,000 पनि कट्यो, कटाइदिनु भएकोमा पनि धन्यवाद। आजलाई लाइभ बन्द गरौँ, भोलि फेरि भेट्ने नै छु। एचआरएल अहिलेको प्राइसमा लिन मिल्छ सर? एचआरएल चाहिँ तपाईँले 545 भन्दा मुनि 490को रेन्जमा हेर्नुहोस्। आजै मात्र एचआरएलको घोटाला काण्ड आइपुगेको छ, न्युज फलो गर्नु त एकचोटि हेर्नु होला। 2 अरब प्लस घोटाला भएको छ भनेर न्युज आएको छ एचआरएल। त्यो रिजनले गर्दा घट्न सक्छ प्राइस, घट्दा चाहिँ बाइङको लागि हेर्न मिल्यो है। ब्याड न्युज किन्ने अवसर, गुड न्युज बेच्ने मौका है। यो कुरालाई चाहिँ दिमागमा राख्नु होला एभ्री टाइम। नेप्सेमा बुलै लायो भने चाहिँ नमिल्ला केही टाइम, नत्र ब्याड न्युज किन्ने मौका, गुड न्युज बेच्ने मौका। बिएचएल साइडवेज छ म्याम, बिएचएल पनि त्यस्तो चाम देखिँदैन, लङ टाइम साइडवेज बस्यो। 180-85को रेन्जमा पाउनुभयो भने फेरि पनि बाई गर्न मिल्यो। माथि जान्छ भने 240 पहिलो टार्गेट, 240-50लाई टार्गेटको रूपमा लिन मिल्यो। एनआइसी एसिया बोनस खानुहुन्छ, सरी एनआइसी एसियाको राइट सेयर खानुहुन्छ भने चाहिँ बाइङको लागि हेर्न सकिन्छ है। बाइङ गर्ने गर्ने जोनमा छ। 324मा क्लोजिङ छ एनआइसी एसिया, त्योभन्दा मुनि जति आए पनि बिस्तारै एकुमुलेसनतर्फ हेर्नु होला। एमबिजेसी पनि साइडवेज छ, चल्न सकिरहेको छैन, लगभग बाई गर्ने जोनमा छ भन्दा फरक पर्दैन एमबिजेसीलाई पनि। र अब चाहिँ लाइभ बन्द गरौँ होला है, हामी भोलि फेरि भेट्नेछौँ, भोलि पनि कुराकानी गरौँला। आजलाई चाहिँ हस्त धन्यवाद, जतिजना जोडिनु भयो सबैजनालाई धन्यवाद, लाइभ सेयर गरिदिनु भयो धन्यवाद, ट्याप ट्याप गरिदिनु भयो त्यसको लागि पनि धन्यवाद। सिन्धु जाँदैन म्याम, सिन्धु साइडवेज छ, खेलाडीले पम्प एन्ड डम्प गरेर भ्याइसकेका स्टक चल्न गाह्रो हुन्छ। Thank you sir, good night भन्नुभएको छ, गुड नाइट भनौँ। साइडवेज छ म्याम, यो जाँदैन तुरुन्तै, गयो भने 800 हो, 800तिर गयो भने प्रफिट बुकै हेर्नुपर्ने हुन्छ तपाईँले। तल आयो भने चाहिँ बरु बाइङको लागि हेर्न सकिन्छ, तल भन्नाले 600 भन्दा मुनि। अहिले चाहिँ कम्प्लिटली साइडवेज छ, केही चेन्जेस छैन यसमा। हस् त धन्यवाद, भोलि फेरि भेटौँला हामी, भोलि पनि लाइभ आउनेछु, हेर्नु होला। आजलाई चाहिँ गुड नाइट है। जोडिनु भएको सबैजनालाई धन्यवाद भन्दै लाइभ मैले बन्द गरेँ। आज फ्राइडे नाइट ह्याङआउटमा हामी चिल बियर खाँदै, सरलाई बियर खाएको बेलामा डिस्टर्ब नगरौँ भनेर मैले लाइभ बन्द गर्न लागेको हो। चिल बियर मजाले खानुहोस्, मजाले ह्याप्पी फ्राइडे मनाउनुहोस् सर, तनाव नलिनुहोस्। मार्केट भने यस्तै हो, बिस्तारै तलमाथि गर्ला र बियर धेरै नखानुहोस्, स्वास्थ्यको पनि ख्याल गर्नुहोला। हस् त धन्यवाद, गुड नाइट।